नमस्कार सम्पूर्णमा। आज साउदी अरबमा होली हेल्प मधेसीको आयोजनामा होली कार्यक्रम हुँदै गर्दाखेरि धेरै नेपाली दिदीबहिनीहरूको उपस्थिति रहेको देखिन्छ र यहाँ आउनुभएका महिला दिदीबहिनीमध्ये हामी केही महिला दिदीबहिनीहरूसँग चाहिँ उहाँहरूको साउदी बसाइ के कस्तो रह्यो भनेर हामी सोध्न चाहन्छौँ। नमस्कार।
नमस्कार, मेरो नाम करिश्मा तामाङ। करिश्मा तामाङ। आज चाहिँ मलाई चाहिँ एकदमै राम्रो फिल भइरहेको छ कि जुन हामीले चाहिँ यो होली पर्व चाहिँ यसरी नेपालमा पनि सायद मनाएको थिएन, रमाइलो फिल भइरहेछ।
हजुरको नेपालमा घर चाहिँ कता?
मेरो घर दोलखा हो।
साउदी कहिले आउनुभयो?
साउदी योभन्दा लगभग 2 वर्ष हुन लाग्यो।
छुट्टी जानुभयो?
नै।
यहाँ चाहिँ तपाईँ काम चाहिँ के गर्नु?
मेरो अफिसमा हो, जेन
ए, जेन कम्पनीको अफिस। सुरुदेखि नै त्यही काममा हुनुहुन्थ्यो कि पछि?
हजुर, मेरो कन्टिन्यू नै हो।
कस्तो छ तपाईँको साउदी बसाइ अहिले 2 वर्षको जुन करिब करिब हुन लाग्यो, आफ्नो अनुभव चाहिँ भनाइदिनु।
मलाई चाहिँ अहिले त्यति गाह्रो भएको छैन सर, होइन? मेरो बसाइमा एकदमै राम्रो छ।
दिनमा कति घन्टा काम?
10 घन्टा।
अनि बचेको समय आराम गर्नुहुन्छ या कतै पार्ट टाइम सार्ट टाइम गर्नुहुन्छ, त्यस्तो के के गर्नुभएको छ?
नै छैन, पार्ट टाइम छैन।
कमाइसँग खुसी हुनुहुन्छ?
हजुर।
फेरि छुट्टी गएर फर्कनुहुन्छ?
अब प्लान त्यही हो।
गएर फर्कनुहुन्छ।
हजुर।
ए हुन्छ, तपाईँको बसाइ सुखमय रहोस्।
हस्, thank you.
धन्यवाद।